अहिले पछिल्लो समयमा तपाईहरुले फेसबुक ह्याक भइराखेको समाचारहरू सुनिराख्नु भएको छ हैन? सेम त्यस्तो केस एउटा मसँग भयो। म लम्की के गर्यो त भन्दाखेरि मेरो साथीले मलाई, तर उसले रहेनछ, अब त्यो ह्याक भएको मलाई थाहा भएन, कहिले नगर्ने, अब कुरा लामै हुन्थ्यो, तर उसले हाई हेलो गर्यो, सर नमस्ते भन्यो, कता हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्यो हैन, सन्चै छु म भने, सबै भने, सर एउटा सहयोग गर्नु पर्यो भन्यो हैन। अब के हो सहयोग ल भन्नुहोस् न भने मैले। अनि उसले के भन्यो भने सर मलाई 1000 रुपियाँ चाहिँ पठाइदिनु पर्यो भन्यो क्या। अब मैले अब त्यो 1,10,000 मागेको भए अलि के उ गर्ने भन्ने हुन्थ्यो हैन। आफ्नै साथी सँगै बस्छौँ उठ्छौँ सँगै खान्छौँ हैन। अनि उसले 1000 पठाइदिनुहोस् भनेपछि मैले ल ठिक छ क्युआर पठाउनुहोस् भने हैन। क्युआर उसले पठायो मलाई, क्युआर पठाएपछि मैले 1000 रुपियाँ हालिदिएँ हैन। हालिसकेपछि thank you भन्यो, त्यसपछि कुनै रिप्लाई भएन, अब केही काम होला ऊ गर्न गयो भन्ने भयो। त्यसको 3-4 महिनापछि म लम्की गएँ हैन, यहाँ अफिसबाट शनिबारको दिन थियो, लम्की गएँ। अनि यस्तै चिया पसलमा बसेका थियौँ। अनि बस्दै गर्दाखेरि त्यहाँ उसले त्यो साथीले भन्यो के मेरो फेसबुक ह्याक भएको 6-7 महिना भयो, अर्कैले चलाइदिइराखेको छ, धेरै साथीहरूसँग चाहिँ कसैसँग पैसा माग्दो रहेछ, कसैसँग के भन्दो रहेछ, कसैसँग के भन्दो रहेछ, बडा गाह्रो भयो, यो कसरी चाहिँ समाधान गर्ने होला भनेर यसरी बस्दाखेरि अनि मैले झ्याट्टै सम्झेँ के 1000 रुपियाँ त मैले पनि तँलाई पठाइदिएको थिएँ यार भनेर भन्दाखेरि कहाँ 1000 रुपियाँ, यो मेरो फेसबुक भएको यत्रो भएको, मेरो त नयाँ आइडी छ भन्यो हैन। हो यसरी चाहिँ हामीले सामाजिक सञ्जाल चलाइराखेका हुन्छौँ, तर कहिलेकाहीँ के हुन्छ भने आफ्नै मान्छेको हुँदाखेरि पनि कम्तीमा पैसा माग्ने बेला एक क्वेसन अथवा फोनै गरिदिए भए मैले हैन, अथवा त्यसैमा मैले भिडियो कलै गरे भए पनि त्यो नउठाउने हैन। ऊ मान्छे भइदिएको भए त उठाउँथ्यो, तर उसले त चलाएकै थिएन नि त, त्यो उठाउने थिएन। र त्योभन्दा अर्को उत्तम उपाय मैले उसको नम्बरमै फोन गरेर तँलाई के चाहिने हो 1000 रुपियाँ भनेर भनेको भए कहाँ थियो म होइन भन्थ्यो नि त, मेरो 1000 रुपियाँ जोगिन्थ्यो हैन। त्यस्तो केसहरू अहिले पछिल्लो समयमा धेरै छन् हैन। यी कुराहरूमा त उदाहरण छ, हाम्रै अफिसमा कोरोनाको समय थियो, कोरोनाको बेला हाम्रो चाहिँ क्वारेन्टाइन यो भोक्सीमा मम सेन्टर भन्ने ठाउँ छ, त्यो मम सेन्टरमा चाहिँ यो ऊ थियो के भनौँ न के भन्छ क्वारेन्टाइन थियो। क्वारेन्टाइनमा त्यहाँ बसे साथीहरू हैन। अनि हाम्रै स्टाफ त्यहाँ थियो। अनि त्यहाँ चाहिँ अब यो कहिलेकाहीँ तपाईँहरूको फोनमा पनि आउँछ होला, ए आपका 25 लाख लटरी लगाए, यति किलो चाँदी, यो यो भनेर हैन। अनि त्यो साथीलाई, त्यो हाम्रो स्टाफलाई चाहिँ आएर रहेछ हैन। अनि उसले चाहिँ त्यहाँ अरू पनि क्वारेन्टाइनमा बसेका छन्, अरे यार मोहिनको इसिन इसिन आएर 25 लाख पैना हुइगिल भनेर भन्ने रहेछ। अनि भनेपछि अब सबै त्यहाँ अब छलफल गरे। अनि अरू साथीहरूले पनि के भनिदिए रहेछन् भने अब केही रुपियाँ खर्च नगरेर नम्बर, मोबाइल नम्बर मात्रै दिनुपर्ने, 25 लाख आउँदैछ भने त मोबाइल नम्बर दिदे 25 लाख, बरु अरू के के गर्नुपर्ने हो 2-3 लाख हामीलाई पनि दिनु, हामी सहयोग गर्छौँ भनेर दियो, नम्बर दियो। नम्बर दिइसकेपछि उसले सबै काम गर्यो, तेरो ब्याङ्कको एकाउन्ट कुन ब्याङ्कमा छ एकाउन्ट नम्बर पठा भन्यो। अब एकाउन्ट नम्बर पठा भनिसकेपछि अब उसँग 2-3 वटा ब्याङ्कको एकाउन्ट थियो, तर उसले चाहिँ एनआइसी एसिया ब्याङ्कमा खाता हेऱ्यो, मोबाइल ब्याङ्किङ, त्यसमा 0 रुपियाँ रहेछ हैन। अब यो 0 रुपियाँ छ, 25 लाख थपे यसैमा थपिएला भनेर त्यो एनआइसी ब्याङ्कको खाता पनि दिइहाल्यो। अब त्यो एनआइसी ब्याङ्कको खाता दियो, अब उसले त सारा गरिरहेछ हैन, उनीहरूको त कामै त्यही हुने भयो नि त। जसै अहिले हामी चाहिँ किसानहरूको के हुन्छ भने कसरी धेरैभन्दा धेरै धान फलाउने हैन, अब हामी कर्मचारीहरूले कसरी राम्ररी काम गर्ने भन्ने हुन्छ, त्यस्तै उनीहरूको के भयो भने त्यो कसरी तिनीहरूबाट पैसा लिने भन्ने खेती भयो नि त। लगाइसकेपछि उसले चाहिँ के भन्यो भने आपका ओटिपी नम्बर 4 अङ्कको गएको छ होला, त्यो नम्बर मलाई पठाइदिनुहोस् भनेर भनेपछि उसले स्याट्टै आफ्नो मोबाइलमा आएको 4 अङ्कको ओटिपी पनि पठाइदियो हैन। अब त्यो पठाइसकेपछि अब फुल एनआइसी एसिया ब्याङ्कको उसको खातामा खेल्न पायो के उसले हैन। तर त्यहाँ पैसा त थिएन हैन, पैसा थिएन, अहिले पनि वास्ता गरेनन् केटाहरूले, अब पैसै छैन, आयो भने 25 लाख छ्याट्ट निकालौँला भन्ने भयो, भएन, कोरोनाको टाइम थियो। त्यसपछि चाहिँ हाम्रो अफिसबाट स्यालेरी एनआइसी एसिया ब्याङ्कमै जाने रहेछ, उसले चाहिँ खाता एनआइसीकै दिया रहेछ हैन। अब एनआइसी एसिया ब्याङ्कबाट अब लेखामा अथवा हाम्रो अफिसमा त के थाहा कि त्यो खाता कसलाई दिया छ, मैले मेरो खाता कसलाई दिया छु भन्ने त्यहाँ थाहा हुन्छ त हुँदैन। अनि यहाँ अफिसबाट चाहिँ उसको अब पाउने 24-25 हजार रुपियाँ तलब चाहिँ हाल्यो त्यहाँ। त्यो 24-25 हजार हालेको 2 देखि 5 मिनटमा 24-25 हजार भुस।
ल हेर्नुहोस्, 24-25 हजार रुपियाँ त्यो 2 देखि 5 मिनटको भित्रमा उसले चाहिँ आफूले निकालिसक्यो। तर त्यसले चाहिँ पछि प्रहरीकोमा जाँदा उ गर्दा केही भएन। त्यो अब त्यो लामो प्रोसेस हुन्छ भने अब 24-25 हजार यहाँ काम गर्ने कि त्यसैमा दौडिराख्ने भन्दाखेरि त्यो पैसा त्यत्तिकै गयो। यो रियल कुरा, दुईटा कुरा मैले रियल भन्दैछु। एउटा त मेरो आफ्नै 1000 रुपियाँ गयो होइन, अर्को चाहिँ हाम्रै स्टाफको, अहिले पनि यो स्टाफ त्यहीँ छन् सबै होइन, त्यसरी 24-25 हजार रुपियाँ यसरी गइराखेको छ। र अर्को एकदम रोचक कुराहरू अहिले अब हाम्रो यता चाहिँ यो बजिया भन्छौँ हामी होइन, देशीहरू आउँदाखेरि के के गर्छन् कसो गर्छन् हाम्रो अच्युत सरले यहाँहरूलाई भन्नुहुनेछ। र यहाँहरूले मैले अहिले भनेको कुरामा अब दुईवटा त यो कहानी भइहाल्यो, योभन्दा अगाडिको कुराहरूमा केही यहाँहरूको गाउँपालिकासँग अथवा मैले भनेका विषयमा यहाँहरूको केही छ भने राख्नुहोला।